साथीहरू नमस्कार है। म फेरि आज यसो फुर्सदको समय बिदाको दिन श्रीमद्देवी भागवत महापुराणको चाहिँ कथा लिएर आइसकेको छु है। म वाचन गर्ने कोसिस गर्नेछु, अन्जानमा कतै गल्ती भए क्षमा चाहन्छु अहिले नै है। मैले यहाँसम्म गरेको थिएँ पहिला, आज यहाँबाट। विश्वामित्र थिए कुनै समयमा बस्ते तपस्या गरी, हल्ल्यो आसन इन्द्रको मनमनै तिया तिए बेसरी। जाने भो अब यो सुरम्य पद नै भन्ने भए थियो जब, बोले वायु र मेनका तिमी दुवै तत्काल जाओ अब। तिनको त्यो तप भङ्ग पारी खुसीले फर्केर आओ यहाँ, आज्ञा पाई सुरेन्द्रको पुगी गए बस्थे मुनि ती जहाँ। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो अरे भने तपाईँको जसले धेरै दान पुण्य धर्म गर्छ होइन, स्वर्गको राजा हुन पाउँथ्यो अरे क्या। 100 अश्वमेध यज्ञ गर्ने मान्छेले पनि स्वर्गको राजा हुन पाउँथ्यो अरे। त्यही भएर इन्द्र चाहिँ अब स्वर्गको राजा डराएर आफ्नो चाहिँ जानी नै भयो होइन त्यहाँको पद भनेर चाहिँ अब त्यो तप भङ्ग गर्नलाई चाहिँ विश्वामित्र ऋषिको चाहिँ तपस्या भङ्ग गर्नको लागि भनेर वायु र मेनकालाई चाहिँ पठाउँदै हुनुहुन्छ क्या। अब विश्वामित्र कहाँ पुगेर दुईले मिठो निकाली स्वर, थालिन् गान र नाच मन्द गतिले हावा चल्यो सुन्दर। तिनको वस्त्र फुकी पुग्यो मुनि कहाँ त्यो वायुको वेगले, आफ्नो वस्त्र लिने निउ गरी पुगिन् हाँसेर आनन्दले। देखेथे जब नग्न रूप मुनिले ती मेनकाको त्यहाँ, बिर्सी त्यो तप सुन्दरीसित रमे हर्षित भई मनमा। वायु कपडा उडाइदियो होइन, नग्न शरीर देखेर चाहिँ ऋषि चाहिँ आकर्षित भए, तप सब भुले, यसैको लागि पठाएको थिए होइन उसको इन्द्रले। महिना पूर्ण भयो म जन्मन गए ती अप्सराको पनि, इच्छा पूर्ण भएर स्वर्गपतिको तत्काल फर्किन् तिनी। त्यागे जङ्गलमै मलाई दुईले भेटी मुनि कण्डवले, ल्याई पाल्नुभयो सुआश्रममा राखी निकै स्नेहले। मेरो नाम शकुन्तला भनी यहाँ श्री कण्डवले डाक्दछन्, पाई स्नेह पिता समान मुनिको सन्तोष मान्छु म झन्। तिनको पूर्व कथा सुनेर मनमा हर्षित भए भूपति, लागे भन्न पिएर अमृतसरी सौन्दर्य मिठो अति। दुईजनाकोबाट चाहिँ एकजना जन्मिए होइन, उनीहरूलाई चाहिँ फेरि जङ्गलमा लगेर बच्चालाई छोडिदिए। उस बच्चालाई चाहिँ कण्डव ऋषिले लगेर पाल्छन् र उसको नाम चाहिँ शकुन्तला भनेर चाहिँ राख्छन् होइन। यस्तो उत्तम रूप यौवन लिई साक्षात् बनी योगिनी, भोग्दैछौ किन कष्ट घोर वनमा जान्दैन केही पनि। मेरा साथ गरे विवाह तिमीले पर्दैन बस्नु यहाँ, बस्ने छौ सुखले ठुलो महलमा शङ्का नलेऊ मनमा। हाम्रो बात सुनेर यो मिलनको ज्ञानी मुनि कण्डवले, देलान् आशिष धर्म सम्मत भनी अत्यन्त आनन्दले। यस्ता बात सुनेर ती नृपतिको केही बेर सोचिकन, ए तो यिनलाई चाहिँ भनेपछि यहाँ एउटा राजा भूपति चाहिँ आइसके होइन। राजाले चाहिँ ती शकुन्तला कन्याको लागि चाहिँ यस्तो वनमा किन बस्छौ तिमी, यति सुन्दरी परम सुन्दरी भएर मसँग विवाह गर, मसँग विवाह गरेपछि रानी बनाएर राखौँला भनेर चाहिँ भन्दैछन्। अब देला नि त कण्डवले भनेर चाहिँ अब आशिष देला नि त भनेर माग्न जाँदैछन् होइन। यस्ता बात सुनेर ती नृपतिको केही बेर सोचिकन, लागिन् भन्न शकुन्तला अलिअलि हाँसेर सोही क्षण। राजन माग्नुहोस् मुनिसित भनी छोरी मलाई दिनुहोस्, गर्नेछु म विवाह वेद विधिले विश्वास मान्नुहोस्। यदि पिताजीसँग भन्नुहोस्, पिताजीले हुन्छ भन्नुभयो भने म विवाह गर्छु।
हैन। बोले भूप कुरा सुनि सुमुखीको गन्धर्वको रीतिले, गर्थे क्षेत्रीय सुपुत्रीहरूले इच्छित बिहे प्रेमले। सोही धर्म र नीतिले अब यहीँ हामी विवाह गरौँ, रित्तो जो छ घडा दुवैतर्फको त्यसलाई हामी भरौँ। होइन, त्यसरी किन गर्नु पर्यो, हाम्रो चाहिँ यो अब गन्धर्व विवाह गरौँ न, हामी गन्धर्व विवाह गर्न सक्छौँ के भएर भन्ने कुरो गरे यहाँ चाहिँ अब नृपले होइन। लागिन् भन्न शकुन्तला नरपति बिन्ती छ एउटा कुरा, मेरै पुत्र हुनेछ भूपति भने गर्छु म इच्छा पुरा। ल ठिकै छ, त्यसो भए एउटा चाहिँ मेरो शर्त छ, यदि मबाट जन्मेको पुत्र चाहिँ राजा बन्छ भने तब बदल मात्र म विवाह गर्छु, नत्र म विवाह गर्दिनँ भने। बोले भूपति केही विचार नगरी इच्छा छ तिम्रो जति, मैले पूर्ण गराउने छु मनमा शङ्का नमाने रति। रति पनि शङ्का नमाने हुन्छ, मैले तिम्रो इच्छा जति सबै पुरा गराउने छु, तिम्रै छोरो राजा बनाउँछु। अब जो उनलाई विवाह गर्नु छ सुन्दरीसँग होइन, जे जे भन्छ म त्यही गर्छु भन्नु। धेरै सैन्य पठाउँछु म दिई वस्त्रादि आभूषण, डोलीमा बसी आउनु महलमा आनन्द मानिकन। अहिले चाहिँ म जान्छु, म डोलेहरू वस्त्रादि सबै पठाउँछु, आभूषणहरू पठाउँछु, गरगहना पठाउँछु, त्यसपछि चाहिँ आउनु होला भन्छन्। तर उनी गएपछि आउँछन् आउँदैनन्, अहिले हेर्दै जानु होला, जहाँसम्म लाग्छ आउँदैनन् है। आकर्षित नृपलाई देखि सुमुखी आफूप्रति मोहित, आज्ञा धर्म र नीतिका यही भए स्वीकार गर्छु म त। यसमा पाप कुनै प्रकार नभए मन्जुर गर्छु सब। तिनको चित्त बुझी बिहे गरिलिए गन्धर्व जस्तै तब। त्यो भनेर उनीहरूले गन्धर्व विवाह गरे त्यहीँ है, गन्धर्व विवाह पनि गरे। अब त्यहीँ अब गर्भाधान पनि हुन्छन्, त्यसपछि उनी फर्केर पनि जान्छन्, तर लिन आउँदैनन्। उनी पछि आफ्नो अब भाग खोज्दै जान्छन्, उनलाई चिन्दैनन्। अब त्यस्तै त्यस्तै कथा हुँदै जान्छ होइन। केही बेर बसेर भित्र कुटीमा वार्ता गरी प्रेमका, गर्भाधान गरी फिरे नरपति गर्दै कुरा तर्कका। केही कालपछि फिरेर कुटीमा श्रीकण्डव आए तब, छोरीको स्थिति चाल त्यो बखतमा उल्टो बुझेथे सब। अब कण्डव ऋषि पनि अब कतै आश्रममा तीर्थाटन कतै जानुभएको थियो होला, फर्केर आउनुभयो। आउँदाखेरि छोरी अब कुमारी छोरी छोडेर गएको, आउँदा गर्भवती भइसकेको, अनि बुझिलिए होइन अब के रहेछ भनेर। अब उनले नै अब सोध्दैछन् के हो कसको हो त भन्नु पर्यो। जाने थिए मुनिले प्रभाव तबको वार्ता हुनाले गरी, सोधे तैपनि के भयो भन सबै विस्तारले राम्ररी। अब मुनिवर हो होइन, ऋषिले अब आफ्नो तपको प्रभावले सबै त जानिसके, तैपनि छोरीकै मुखबाट के हो कुरा भन भनेर चाहिँ सोध्दै हुनुहुन्छ होइन। लाग्यो लाज निकै भनिन् नरपत्नी, लाग्यो लाज निकै भनिन् तर पनि जो जो भए थियो सब, आशीर्वाद दिए प्रसन्न मनले ज्ञानी मुनिले तब। छोरो एक शकुन्तला कन भयो महिना पुगेका दिन, त्यसको उत्सव कण्डवले गरिदिए आनन्द मानिकिन। महिना पुग्यो, एउटा छोरो पनि जन्मियो है। अब अहिलेसम्म राजा दरबारबाट कोही पनि लिन पनि आएको छैन, उनी गएकी पनि छैनन्। खेल्थ्यो बालक त्यो अनेक वनका जन्तु लिई साथमा, हेर्थे दर्शक रूपमा ऊ शिशुको पर्थे ती आनन्दमा। छोरो भो जब 5 वर्ष जतिको आएन कोही लिन, लागिन् गर्न अनेक तर्क मनमा थालिन् बसी ती रुन। छोरो 5 वर्ष भइसक्यो होइन, लिन आउँछु भनेर, लिन पठाउँछु भनेर गएका राजा अहिलेसम्म फिरेनन्। उनलाई अब चिन्ता व्याकुलता हुन लाग्यो होइन। लागे भन्न मुनि व्यथा सब बुझी तत्काल छोरीकन, मान्दैछौ किन कष्ट व्यर्थ मनमा पुत्री मलाई भन। जस्तो काम गरे अघि म नहुँदा दुष्यन्त भूपालले, आएनन् लिन ज्ञानले बुझ तिमी जाऊ सोए महर्षले। ती लिन आएनन् भने त के भयो त नि, तिमी चिनेछौ, तिमी आफै जाऊ बच्चा लिएर, महाराज यो तपाईँको छोरो हो भन, हैन, चिन्ता लिनुपर्ने कुरै छैन भनेर छोरीलाई सम्झाउँदै हुनुहुन्छ। छोरीलाई दिए अनेक थरीका शिक्षा मुनि कण्डवले, ज्ञानी विप्रहरू पुर्याउन गए तिनलाई आनन्दले। ढोगिन् सादार कण्डवलाई र हिँडिन् रोएर ती सुन्दरी, पहुँची भूपतिलाई पुत्र सहितै ढोगिदिन् राम्ररी। बोले भूप रिसाए उच्च स्वरले गर्जी नराम्रो गरी, को हौ यो दरबारमा किन पस्यौ निशङ्क हे सुन्दरी। को हौ तिमी किन पस्यौ भनेर चाहिँ उसले चिनेनन् होइन, अब सोध्दैछन्। इच्छा केही छ र कार्य केही छ भने सारा सुनाऊ अनि पुरा गर्न प्रयत्न गर्दछु स्वयं कर्तव्य हो यो भने। हे स्वामी मुनि कण्डवको कुटी विषय आज्ञा भयो जे जति पुरा गर्नुहोस् छ यो सुत पनि हो नाथकै सम्पत्ति। अब कण्डव ऋषिको आश्रममा चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो, के कुरा भएको थियो, त्यो सबै पुरा गर्नुहोस्, यो तपाईँकै छोरो हो, यो तपाईँकै सम्पत्ति हो भनेर अब छोरोलाई अगाडि सारिन्, चिनाउँदैछिन् होइन। रानीको सुनि बात क्रोधित भई बोल्दा भए भूपति, झुटा बात वृथा तपस्विनी भई बोल्छौ बिगारी मती। यस्तो तपस्विनी भएर पनि तिमी यस्तो मिथ्या वर्णन गर्ने, झुटो बोल्ने, यो मेरो छोरो हुँदै होइन भनेर चाहिँ भन्दैछन्। जे जे बात भन्यौ म एक पनि त्यो सम्झन्न हे सुन्दरी, लज्जित पार्न भनी मलाई कसरी आयो तिमी यो घरी। मलाई चाहिँ बेइज्जत गर्नलाई भनेर आएको तिमी, तिमीले के के भन्यौ मैले त्यो कुराहरू केही पनि सम्झेको छैन भन्दैछन्। अब मेरै रानी भनी भने पनि यहाँ पत्याउला को भन, फर्की जाऊ बरु सुरम्य कुटीमा यहाँ बसेको किन। जे इच्छा मनमा छ त्यही गर तिमी, रोक्दैन कोही पनि, मैले भन्नु जति सबै भनिसके विस्तारले त्यो पनि। राजाले त्यसरी भनी थरी थरी निन्दा गरेको सुनि आयो क्रोध तथापि रोकी मन मनै रोएर बोलिन् तिनी। राजा उत्तम वंशका हजुरले यो क्षुद्र चाला गरी झुटो सत्य कुनै विचार नगरी बोल्नुभयो बेसरी। फर्कन्छु म त लौ सुरम्य कुटीमा हो पुत्र यो नाथको, रक्षा गर्नु हो समस्त कुलको उद्धार गर्नेछ यो। ल ठिकै छ, केही छैन, म कुटीमा नै फर्कौँला, तर यो चाहिँ हजुरकै सुपुत्र हो, यसको चाहिँ रक्षा गर्नुहोस्, यसलाई चाहिँ अब हजुरले पाल्नुहोस् भनेर त्यहाँ अब भन्दै हुनुहुन्छ होइन। त्याग्दैनन् यसरी वृथा हजुर झैँ पत्नी कुनै विज्ञले, राजा योग्य भएर त्याग्नु यसरी हो योग्य के नाथले। बोले भूपति नारीहरू बहुतै मिथ्या कुरा बोल्दछन्, स्वामी मारी सती म हुन्छु भनी ती निशङ्क भई भन्दछन्। आइमाईहरूले चाहिँ धेरै झुट्टा बोल्दछन्, त्यही भएर तिमीले पनि झुट बोल्दैछौ होइन। आफ्नै पति मारेर चाहिँ म सती जान्छु भनेर चाहिँ भन्छौ तिमी नारीहरूले, त्यही भएर तिम्रो कुरा म पत्याउँदिनँ भनेर चाहिँ भन्दैछन् है। तिम्रो पुत्र भनेर यो बखतमा सम्झन्न वा जान्दिन, गर्दैछौ कुलटा यसरी तिमी कुरा विश्वास केही मान्दिन। बोलिन् फेरि शकुन्तला म कहिले मिथ्या कुरा बोल्दिन, आफ्नो गर्नुहोस् विचार मनमा सारा कुरा सम्झन। नीतियुक्त र धर्मसम्मत कुरा बिन्ती चढाइन् तर मानेनन् नृपले फिर्न कुटीमै उनले गरिन् तर्खर। जति भन्दा पनि जति सम्झाउँदा पनि उनले हुँदैन होइन म सम्झिन्न, मलाई केही थाहा छैन भन्ने कुरा गरेपछि चाहिँ अब उनी अब यही कुटीमै फर्किने भनेर चाहिँ तयार गर्दैछिन् होइन शकुन्तला। त्यही बेला नभबाट स्पष्ट हुनको आकाशवाणी अनि बोल्छिन् सत्य शकुन्तला नरपते छन् सत्य वक्ता यिनी। त्यही बेला चाहिँ आकाशवाणी भयो। यिनले जे जे भनेको छिन् त्यो सबै झुटो होइन, एकदम साँचो कुरा हो। यो यिनी तिम्रै श्रीमती हुन्, तिम्रै सन्तान हो, यो तिम्रै छोरा हो भनेर चाहिँ अब राजालाई चाहिँ आकाशवाणी भयो है। छोरो हो नृपवंश उज्जवल हुने तिम्रो यसै कारण, स्वीकारेर तुरुन्त राख घरमा शङ्का नमानिकन। रानीलाई पनि गइकन स्वयं ल्याऊ बुझाई घर, तिम्रो मङ्गल नै हुनेछ नृपते जाऊ भई तत्पर। यस्तो आकाशवाणी भएपछि त लिन जानु पर्यो अब हैन, मेरै रहेछ भनेर। लावा पुष्प अबिर देवगणले सानन्द वर्षा गरे, रानीलाई फिराउँछु अब भनी आफै अगाडि सरे। बोले ज्ञान थियो सबै तर पनि सारा प्रजा खातिर, साना वाक्य गरे प्रयोग जति जे बिर्सेर माफी गर। मलाई सबै ज्ञान थियो, तिमी मेरै श्रीमती हो, तिमी यो मेरै बच्चा हो, मैले यो कुटीको कुराहरू कोही पनि भुलेको छैन, तिमीलाई दिएको वचन पनि मैले भुलेको छैन, तर प्रजा राजा भएकोले प्रजाको खातिर चाहिँ मैले आफै झुट बोलेको हो, त्यसको लागि चाहिँ मलाई क्षमा गर, माफ गर भनेर चाहिँ भन्दैछन्। बोलिन् नम्र शकुन्तला जति भने जाति नजाति कुरा, मेरो दुर्मति सम्झी नरपते माफी दिनुहोस् पुरा। यस्ता बातहरू परस्पर गरी पहुँचे ती दरबारमा, हुन् दुष्यन्त कुमार ती भरतजी ख्यात्याप्त संसारमा। ती चाहिँ भरत राजा चाहिँ भरत राजकुमार हुनुभयो क्या। यो फेरि के अरे रामायणको भरत चाहिँ होइन, यिनी चाहिँ फरक भरत हुन् है। भोगे थे 100 वर्ष राज्य सुख ती भूपाल दुष्यन्तले, त्यागी देह गएर स्वर्गपुरीमा बस्थे ती आनन्दले। अहिलेसम्म छ नामले भरतकै प्रख्यात यो भारत, रैती राजी गरे गरी गरे मखहरू सद्धर्मले सम्मत। जसले पढ्छ कि सुन्छ यो शुभ कथा श्रद्धा गरी भक्ति धरी, त्यसले भोग्छ यहाँ गएपछि उहाँ सौख्यादि नानाथरी। जसले चाहिँ यो कथा सुन्छ होइन भक्तिका साथ, एक भक्तिका साथ, त्यसले चाहिँ यहाँ पनि परम सुख पाई उहाँ पनि एकदम सौखादि नाना थरीमा पाउँछ, त्यसले चाहिँ सुख भोग्न पाउँछ, स्वर्गलोक पाउँछ भन्ने कुरो। त्यही वंशमा पछि भए नृपहस्ती नाम, यिनकै पनाति कुरु वंश भए तमाम। राजा प्रसिद्ध कुरु वंश विषय अनेक, जन्मे प्रतापी पछि शन्तनु पुत्र एक। यो चाहिँ शन्तनुको कुरु वंशको चाहिँ वंश, भरतको वंश है। यही वंशमा पछि ती कौरव वीर धेर, ती पाण्डुका सुत भए पछि 5 वीर। के अरे कुरुवंश र कुरुवंश भनेको चाहिँ पछि भएर पाण्डव र कौरव यिनै वंशको हुँदै गए। साम्राज्य खातिर कचिङ्गल भो दुवैको, सारा मरे समरमा धन निम्ति नै हो। सोधे ती शौनकाजीले दुई हात जोरी, जानेर ब्रह्मकन नागी गएर पारी। त्यसको कुरा मकन केही भएन ज्ञान, इच्छा भयो अब ऋषि सब सोही जान्न। अब सुखदेव ऋषिको चाहिँ जन्मकथाबारे चाहिँ बताइदिनुहोस् न भनेर चाहिँ ज्ञानी अब शौनकलाई चाहिँ यति कुरा चाहिँ सोध्दैछन् यहाँ। ज्ञानी शौनकले यति कुरा सोध्दैछन् होइन। अब यहाँ चाहिँ भन्दैछन् यस कथा यस बारेमा। ज्ञानी शौनकको सुनि यति कुरा जानेर इच्छा पनि लागे सुत बुझाई भन्न क्रमले सुन्नुहोस् हे मुनि। ज्ञानी व्यास थिए सुमेर गिरीमा बस्ने तपस्या गरी, तिनको त्यो तपले प्रसन्न हुनुभयो श्री शम्भु राम्रो गरी। तिनको प्रेम बुझेर आउनुभयो उनको अगाडि जब, ढोगे थे शिवका परिचरणमा श्री व्यासजीले तब। सोध्नु भो शिवले प्रसन्न मनले, इच्छा छ जे पाउने, जे माग्छौ तिमी माग शुद्ध मनले, कल्याण आफ्नो हुने। व्यासजीले चाहिँ तपस्या गरे भगवान शिवको।
र चाहिँ खुसी भएर चाहिँ ल के वर चाहिएको छ, के वर माग्न चाहनुहुन्छ, ल एकदम माग्नुहोस् भने। अब वरदान माग्दैछन्। अब उनले चाहिँ के माग्छन्, एउटा पुत्र माग्छन्। मागेथे वरदान एक मगुणी सत्पुत्र पाऊँ भनी, आज्ञा भो शिवले छिटै सुत तिमी छौ पाउने हे मुनि। अब शिवजीबाट चाहिँ तथास्तु तिमीले चाहिँ छिटै एउटा पुत्र पाउनेछौ भनेर चाहिँ वरदान दिनुभयो। शम्भु पाल्नुभयो र व्यास अरणी गर्दै थिए मन्थन, गर्थे तर्क अनेक आफ्नो मनमा छोरो गुणी पाउन। गर्दा मन्थन बेसरी पतन भो जुन वीर्य आगो सरी, दिन्छन् श्राप भनी घृता चिमनमा सोचेर निकै डरी। मन्थन गर्दाखेरि चाहिँ जुन वीर्य चाहिँ झऱ्यो होइन, त्यो चाहिँ आगो भयो कि। अब यहाँबाट चाहिँ को निस्कन्छ त भन्ने कुरो हो। आइन् ती सुगिनी बनेर नगिचै ती व्यासजीको अनि लाग्यो दन्कन वीर्य त्यो अरणिमै आगो समानको बनी। छोरा एक भए अयो निज त्यहीँ श्री व्यासजीका जब, साह्रै हर्ष भयो चतुर्दिक त्यहाँ खुसी भएथे सब। राखेथे सुक नाम सामु सुगिनी आइदिनाले गरी। सुक भनेर नाम राखे ती जो बालक चाहिँ सुखदेव भनेर चाहिँ हामीले अब धेरै सुने होला होइन, सुखदेवको जन्मकथाको हो यो चाहिँ होइन। सुखदेव चाहिँ व्यासको अब वीर्यबाट चाहिँ सुखदेवको जन्म भयो। ज्ञानी ती सुखदेवको हुन गयो कीर्ति ठुलो बेसरी, राम्रा लक्षण स्वर्गमा हुन गए चौतर्फी खुसी भए। लावा पुष्प अबिर चन्दर छरी बाजा बजाइदिए। सारा देव भई प्रसन्न मनले गाना बजाना गरे। ज्ञानी व्यास खुसी भएर धन त्यो पानी परे झैँ छरे। छोरालाई गुरु बृहस्पति कहाँ आफै पठाइदिए। तिनका हुन व्रतबन्ध आदि जति जे पुरा सबै गरिदिए। चारै वेद पढेर शास्त्र समावर्तन गरी चारै वेद पढेर शास्त्र र समावर्तन गरी पुत्रको गर्थे पाठ सधैँ पिता सुत बनी आनन्दले वेदको। राजा एक थिए ठुला जनकजी खानी ठुलो ज्ञानका, जाऊ सिक्न भनेर ज्ञान तिमीलो ज्ञाता ती छन् नीतिका। अब चाहिँ सुखदेवलाई चाहिँ अब व्यासले चाहिँ अब जनक राजा छन्, तिनी एकदम प्रतापी छन्, ज्ञानी छन्, तिनीबाट चाहिँ अब शिक्षा लिनको लागि चाहिँ तिमी जाऊ भनेर चाहिँ अब पठाउँदै हुनुहुन्छ। शङ्का जे जति गर्दछौ तिमी गई ती भूपको सामुमा, त्यसले प्राप्त हुनेछ ज्ञान मनको चित्ता गई भक्तिमा। यस्तो बात सुनेर व्यास मुनिको गर्दै ठुलो आदर, सोधेथे सुखदेवले विनयले सम्झी हुने ईश्वर। राजा हुन तिनी गर्छन् घर बसी साम्राज्यको शासन, पर्छन् सामर दण्ड भेद जति छन् गर्दै रही पालना। जो गर्दैनन् स्वयं प्रसन्न मनले चित्त ब्रह्माको चिन्तन, तिनले ज्ञान दिनन् मलाई कसरी शङ्कित छ मेरो मनमा। जो राजा छ, जसले राज्य चलाइरहेछ होइन, उसले चाहिँ म जस्तो अब ज्ञानी तपस्वी मुनिलाई चाहिँ कसरी चाहिँ शिक्षा दिन सक्छ भनेर चाहिँ अब मेरो मनमा चाहिँ शङ्का लाग्यो भनेर चाहिँ मनमा शङ्का लिँदैछन् होइन। तर पनि अब व्यास ऋषिले भनिसकेपछि चाहिँ जानु त पर्यो भनेर उनी अब जाँदैछन्। तो बृहस्पति गर्ने भोग अनेक स्त्री सुख विषय छन् गाडिएका जब, तिनलाई हुन सक्छ ज्ञान कसरी जान्दिन केही त्यो सब। जो स्त्री सुखमा चाहिँ रमाएर बसेको छ, जो त्यस्तोमा गाडिएर बसेको छ त्यो दलदलमा, त्यसले चाहिँ मलाई कसरी ज्ञान दिन सक्छ, पिताजीबाट चाहिँ के हुकुम भयो म जान्दिनँ भनेर चाहिँ अब उनलाई चाहिँ मनमा उब्जिएको कुराहरू। जान्छु आज हजुरको हुकुमको गर्दै रही पालना, त्यहाँबाट हिँडे तुरन्त सुकजी आनन्द मानिकन।
नागे पर्वत त्यो सुमेरु क्रमले बढ्दै अगाडि गए, हेर्दै त्यो पथका अनेक थरीका सौन्दर्य जाँदा भए। धेरै कालपछि पुगे ती मिथिला आज्ञा पिताको भनी, हेर्थे छक्क परी बजार सबती आश्चर्य लागे पनि। उनी चाहिँ अब व्यास ऋषि कहाँ पठाए त भन्दा हाम्रो मिथिला, जनक राजाको मिथिलामा पठाए। अब त्यहाँ चाहिँ शुकजी आउँदै हुनुहुन्छ। रोके थियो जब द्वारपाल सहसा आएर सामु अनि, आएका किन हौ छ काम भन के बाबु मलाई भनी। बोलेनन् शुकले कुनै पनि कुरा त्यसको दिए उत्तर, अर्को आइपुग्यो तुरुन्त त्यही नै ती भूपतिको चर। ज्ञानी केही थियो र उत्तम कुरा उसले सुध्यायो जति, त्यसको उत्तर जो दिए शुकजीले खुसी भयो त्यो अति। राजालाई भन्यो गएर चरले एक एक विस्तारले, राखे भूपतिले सुआदर गरी तिनलाई सम्मानले। तिनको जाँच्न भनी प्रभाव नृपले डाकी निकै सुन्दरी, आई नाच गरे विमोहित गरौँ भने इरादा धरी। होइन, अब यिनी ऋषि त हुन्, यिनको चाहिँ अब यसो परीक्षा लिन पर्यो भनेर चाहिँ सुन्दरी सुन्दरीहरूलाई ल्याएर चाहिँ नृत्य चाहिँ अब अगाडि गन्धर्वहरू नाच नचाउँदैछन् होइन। कस्तो चाहिँ मोहित हुन्छन् हुन्नन् यिनी होइन, आफ्नो पाँच इन्द्रिय चाहिँ यिनको बसमा छ कि छैन भनेर चाहिँ अब तपस्वी त हुन्, कस्तो छन् भनेर चाहिँ अब यहाँ जाँच गर्दैछन्। हेरेनन् शुकले जसै तिनीहरू फर्केर सारा गए, राजालाई गएर त्यो विषयमा विस्तार गर्दा भए। उनीहरूले जतिसुकै जे गरे पनि उनले कतै त्यस्तो आफ्नो चित्त डगमगाएनन्, उनलाई वास्तै छैन त्यसप्रति, उनलाई चित्त नै छैन भने अब किन उनले हेर्थे होइन। भोलिपल्ट गएर श्री जनकले जो प्रश्न सोधिलिए त्यसको उत्तरमा सहर्ष शुकले सारा बताइदिए। पाई ज्ञान अनेक नीतिहरूको फर्केर आए। राम। पाई ज्ञान अनेक नीतिहरूको फर्केर आए तिनी, बाबुलाई भने यथार्थ शुकले चर्चा भयो यो भनी। अब उनी कुटीमा फर्किएर व्यासलाई चाहिँ पिताजीलाई, आफ्नो पिताजीलाई चाहिँ के के भयो त भनेर चाहिँ त्यो यस्तो यस्तो भयो पिताजी भनेर चाहिँ अब सारा वृत्तान्त भन्दैछन्। गर्थे व्यास बसेर पुत्रसित नै सानन्द वेद ध्वनि, चर्चा ती दुईको चतुर्दिक सबै गर्थे तपस्वी भनी। बोले व्यास हुँदैन काम यसरी बाबु विवाह गर, हो यो उत्तम काम शास्त्र मतले गृहस्थको नै तर। यो तरिकाले हामी दुईजना बाउ छोरा मात्र बसेर भएन होइन, आइमै नभएको घर के घर, बाबु अब तिमीले विवाह गर्नुपर्छ भनेर अब छोरालाई चाहिँ बिहा गर्नलाई चाहिँ अब यहाँ भन्दैछन्। हुन् ज्ञानी शुकश्रेष्ठ व्यास मुनिका छोरा भए तापनि, थाले भन्न पिता यी लोक सुख हुन् स्वप्न सरीका भनी। नाइ पिताजी म विवाह गर्दिनँ, यो भनेको चाहिँ हाम्रो स्वप्न सपना जस्तै हो होइन, सपना जस्तै हो। सपनामा अब के के सपना देखिन्छ, बिहान उठ्दा सपनाबाट बिउजिँदाखेरि त केही पनि हुँदैन। यो माया, यो संसार झुटो हो होइन, यो लोक सुख भनेको यो सुख भोग, यो दलदल हो, म यसमा चाहिँ फस्न चाहन्न, मलाई यतातिर चाहिँ नगर्नुहोस् भनेर उनले चाहिँ अब म विवाह गर्दिनँ भन्दैछन्। आज्ञा गर्नुभयो जति हजुरले हुन् सत्य भन्छु तर, संसारी जनलाई मोहित हुने बाटो छ यो सुन्दर। ज्ञानीलाई हुँदैन यो विषयमा केही मोह कहिले पनि, भोग्दैनन् कहिल्यै कुनै सुख ठुलो संसार झुटो भनी। यो चाहिँ जो मोहित हुन्छ, मोहित हुने मान्छेहरूलाई चाहिँ यो दलदल, यो संसारिक मोह माया जालमा फस्नु ठिक छ। हामी जस्तो यो जीवन भोगिसकेको, यो सबै संसार बुझिसकेको चाहिँ यो संसार झुटो हो भन्ने मान्छेहरूलाई चाहिँ यस्तो यो माया मोहले चाहिँ केही गर्न सक्दैन। म विवाह गर्दिनँ, यो संसार झुटो छ, म विवाह गर्दिनँ भन्दैछन्। जीवन मुक्त हुनु सबै किसिमले राम्रो कुरा हो, तर संसारी सुखमा भुलेर जनले के भेट्छ लौ ईश्वर।
सोही कारणले विवाहतिरको छाडु कि यो बन्धन, जान्छु जङ्गलमा खुसी मनले सङ्कट केही मान्दिन। बरु म जङ्गल जान्छु, म विवाह गर्दिनँ, म बरु तपस्या गर्न जान्छु, म तप गर्छु, अब यो संसारी मोह मायाबाट म टाढा नै हुन्छु। यसरी यो संसार यो दलदलमा फसेर ईश्वर प्राप्ति पनि हुँदैन, बरु म जङ्गल जान्छु पिताश्री, मलाई यसमा चाहिँ बिन्ती अब बल नगर्नुहोस् भन्दै हुनुहुन्छ। छोरोको सुनि त्यो विरक्तितिरको वार्ता भने व्यासले, तर्छन् व्यक्ति अनेक बन्धन यही पक्रेर आनन्दले, मान्छन् शास्त्र गृहस्थ धर्महरूको आनन्दले पालना, रक्षा स्त्री सुतको गरेर रहनु गृहस्थ मानिकन। आसक्ति मनमा हुँदैन लिनु केही सद्धर्म बिर्सी सब, त्याग्नु लोभ अधर्मका पथहरू जोर्ने ठुलो वैभव। ठुला यज्ञहरू गरेर रहनु श्राद्धादि राम्रोसित, रक्षा सम्पत्तिको र दारा सुतको गर्नु चिताई हित। छोरो हुन्छ समर्थन जुन बखतमा सम्पूर्ण सुम्पिदिनु, वानप्रस्थली बसेर वनमा ठुलो तपस्वी हुनु। मेरा घोर तपी पराशर पिता सर्वज्ञ आफै थिए, कन्या थिइन् ती निषादकी तर भई कामार्थ भोगी लिए। विश्वामित्र तपी थिए विषयका अनेक ज्ञाता पनि, देख्दा लोभ बढी फसे अबुझ झैँ नै मेनकामा तिनी। ब्रह्मा हुन् सब सृष्टिका रचयिता जाने बुझेका तर, लम्के थे भई काम बसमा उनी आफ्नै ती छोरीतिर। अब यसमा चाहिँ उनले एउटा कथा सुनाउँदैछन् होइन, व्यासले अब छोरोलाई विवाह गर्नको लागि। यो भनेको चाहिँ अब कस्तो भने लोभ लालचमा कहीँ पनि नपरिकन राम्रोसित चाहिँ अब आफ्नो चाहिँ नित्य कर्म गरेर विवाह गरेर आफ्नो सन्तानलाई चाहिँ सुम्पेर आफू वनतिर लाग्दा हुन्छ। यस्तैमा एउटा कथा के छ भने विश्वामित्र ऋषि जो चाहिँ आफ्नो छोरीमा चाहिँ काम शक्तिमा चाहिँ विश्वामित्र ऋषि जस्तो व्यक्ति पनि ऋषि पनि काम शक्तिमा आफ्नै छोरीप्रति चाहिँ आकर्षित भएका थिए होइन। त्यही कुरा चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। विश्वामित्र तपी थिए विषयका एक एक ज्ञाता पनि, सबै थाहा थियो विश्वामित्रलाई होइन। ब्रह्म देख्दा लोभ बढी फसे अबुझ झैँ नै मेनकामा तिनी। मेनकालाई देखेर चाहिँ उनी अबुझ भइदिए, उनमा आसक्ति भए फसे। ब्रह्मा हुन् सब सृष्टिका रचयिता जाने बुझेका तर, यी सबै कुराहरू गर्ने ब्रह्मा हुन्। लम्के राजा इन्द्र थिए ठुला तर भए कामात्र वार्ता जब, भोगे गौतम पत्नीलाई र परे आपत्तिमा बासमा। राजा इन्द्र जस्तो व्यक्ति पनि गौतम ऋषिको पत्नीलाई चाहिँ भोगे जब उनले चाहिँ त्यहाँ चाहिँ अब कुकर्म गरे र उनी पनि अब त्यसमा आसक्तिमा फसे होइन। अनि लम्के थिए भई कामका बसमा उनी आफ्नै ती छोरीतिर होइन। यस्तो अब यस्तो यस्तो व्यक्तिहरूले त यस्तो गरेको छ भने तिमीले चाहिँ विवाह किन नगर्ने भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। धेरै व्यासजीले उदाहरणमा भन्दै गएथे जब, थाले भन्न यथार्थ बात शुकजी जाने बुझेका सब। सबै यस्तो यस्तो हो, सबैले चाहिँ सुख भोग गरेको हुन्छ, तिमीले पनि विवाह गर्नुपर्छ है बाबु भनेर चाहिँ सम्झाउँदै हुनुहुन्छ होइन। अब विश्वामित्रले पनि गरे मेनकामा, सरी विश्वामित्र पनि मेनकाप्रति आकर्षित भएर विवाह गरे होइन, उनी पनि फसे मेनकामा। ब्रह्मा जस्तो व्यक्ति पनि उनी काम वासनामा फसे छोरीमा। राजा इन्द्र पनि के अरे गौतम पत्नी ऋषि पत्नीमा काम वासनाले गर्दा फसे। त्यसैले तिमीले पनि विवाह गर्नुपर्छ, यस्तो यस्तो ठुल्ठुलो मान्छेहरू त यस्तो भयो भनेर चाहिँ यहाँ सुनाउँदै हुनुहुन्छ। गर्नुभयो जति जे कुरा सुख दिने चर्चा हजुरले यहाँ, तिनलाई म त मान्छु बन्धन ठुलो झुटो भनी मनमा। हजुरले जति जे भने पनि यो म चाहिँ मान्न तयार छैन पिताजी, यो चाहिँ म चाहिँ ठुलो बन्धन, यो चाहिँ यो बाँध्ने ऊ मात्र हो मेरो लागि, यो केही पनि होइन भनेर अझै मान्दै छैनन् होइन।
भन्नुहुन्छ स्वयं आयो अयोनिज भनी बाबा हजुरले जब त्यही योनि बीच अल्झने म कसरी भन्नुहोस् बुझाइ अब। छोरोको सुनि बात केही मनमा सोचेर ती व्यासले शिक्षा दिन्छु म शास्त्र ज्ञान पथको भन्दै ठुलो स्नेहले। आद्य शक्ति स्वयं उपस्थित रही यो सृष्टि आरम्भमा शिक्षा श्री हरिलाई जो दिनुभयो हो श्रेष्ठ त्यही ज्ञानमा। आधा श्लोक थियो त्यही पछि पछि विस्तारका साथमा लेख्नु भो मुनि व्यासले र फिजियो सम्पूर्ण त्रैलोक्यमा। सोही भागवत प्रधान सुखमा शिक्षा दिए व्यासले त्यसले शान्त भएन चित्त सुखको चिन्ता बढ्यो वेगले। गर्थे तर्क वितर्क ज्ञानतिर तिनै एक्लै बसी चिन्तन ज्ञानी नारदजी उसै बखतमा आइदिए दर्शन। पूजा ती शुकदेवले गरिसके देवर्षिको सादर सोधे नारदले तुरन्त सुखको कल्याणकै खातिर। बाबु जे मनमा छ माग खुसीले शङ्का नमानिकन मैले के दिनुपर्छ लौ शुभ कुरा कल्याण गर्ने भन। बोले थे शुकदेव नारदजीले आज्ञा भएको सुनि शिक्षा साधन मलाई दिनुहोस् बाटो सजिलो मुने। लागे नारद भन्न बाबु पहिले ज्ञानी र तत्त्व ज्ञानले गर्दा प्रश्न सनत कुमार मुनिले भन्नुभयो स्नेहले। भन्छु सोही कथा म छैन सजिलो आँखा सुविधा सरी सिद्धि प्राप्त हुँदैन सत्य नभई ठुलो तपस्या गरी। अर्को प्राप्त हुँदैन भोग सरीको हे बाबु संसारमा छैनन् त्याग समान केही सुख दिने वस्तु तिनै लोकमा। त्याग जस्तो ठुलो के चाहिँ केही पनि छैन है बाबु। यो कस्तो भने सङ्ग्रह, जसले सङ्ग्रह गर्छ त्यसले चाहिँ दुःख भोग्छ हैन। सङ्ग्रह भनेको चाहिँ अब जहाँ इच्छा छैन, सङ्ग्रह छैन, त्यहाँ चाहिँ केही पनि दुःख नै छैन। जस्तो अब कोहीबाट चाहिँ केही चाहिँ अब आसक्ति छैन, केहीबाट आश गरिएको छैन भने त्योबाट चाहिँ उसले केही गरेकै छैन, आफूलाई केही पाउनु इच्छा पनि छैन, केही गुमाउनुको चिन्ता पनि छैन भने, कसैलाई सङ्ग्रह गर्नु पनि छैन, गुमाउनुको चिन्ता पनि छैन भने त्यो व्यक्ति जस्तो चाहिँ सुखी केही पनि होइन। त्यसैले चाहिँ यस कुरामा चाहिँ तिमी विचार गर भनेर चाहिँ नारद ऋषिले चाहिँ यहाँ शुकदेवजीलाई चाहिँ भन्दै हुनुहुन्छ त्यस विषयमा होइन। आशा र सङ्ग्रह छैन भने त्यो जस्तो राम्रो कुरो केही पनि होइन। जहाँ आशा छ पनि छैन, सङ्ग्रह पनि छैन, केही पाउँछु भन्ने पनि छैन, केही दिन्छु भन्ने छैन, सरी केही गुमाउँछु भन्ने पनि छैन भने त्यो जस्तो राम्रो कुरो केही पनि होइन। यो चाहिँ बुझिराख, यसले जस्तो सुख दिने केही पनि होइन। टाढै बस्नु कुकर्मबाट र सधैँ सत्कर्ममा मन दिनु, कार्य गर्नु कार्य समस्त विज्ञ जन झैँ आसक्ति छाडिदिनु। आसक्ति छाडिदिनु यो जस्तो सुखको कुरो केही होइन। यी सारा सुखका र चार थरीका कल्याणका मार्ग हुन्, जसको चञ्चल चित्त हुन्छ दुःख त्यही नाना थरी भोग्दछन्। पहिलेका सुख दुःख जुन पुरुषले सम्झन्छ रातो दिन, त्यसलाई धन धर्म हुन्न कहिले रोला बसी दुर्जन। अर्थाभाव भयो भनेर मनमा चिन्तित रहे तापनि तिनलाई धन धर्म मान कहिले मिल्दैन खोजे पनि। ब्रह्म ज्ञान हुने उपाय सजिलो मानिन्छ जुन विश्वासमा, सरी, ब्रह्म ज्ञान हुने उपाय सजिलो मानिन्छ जुन विश्वमा, त्यसमा पर्छन् त्याग लोभ मनको झुटो बुझी चित्तमा। पाए ज्ञान ठुलो परमपद छिटै पुगे मुनिले दिए, ज्ञानी श्री शुकदेवले हृदयमा सानन्द राखिलिए। त्याग जस्तो ठुलो सुख केही पनि होइन। यो सांसारिक मोह मायाबाट चाहिँ त्याग गर्नु, सब त्याग्नु, सङ्ग्रह पनि नगर्नु, आशा पनि नगर्नु। केहीको आशा पनि छैन भने केही पाइएन भनेर त्योबाट दुःख पनि हुँदैन। अब आफूसँग आशा छैन, सङ्ग्रह गरेको मतलब सङ्ग्रह भनेको चाहिँ केही आफूले जम्मा गरिएको छैन भने त्यो नाश हुन्छ, हराउँछ भन्ने त्यसको दुःख पनि भएन। त्यही भएर यो जस्तो चाहिँ उत्तम ज्ञान केही पनि होइन, मुक्तिको बाटो केही पनि होइन, यो चाहिँ एकदम यसमा चाहिँ विचार गर्नु भनेर नारदजीले चाहिँ शुकदेवजीलाई चाहिँ यहाँ चाहिँ दिनुभएको छ ज्ञान है। शिक्षा नारदले दिए थरी थरी राम्रो बुझाई जब शान्ति प्राप्त भयो गयो शुकजीको शङ्का भएको सब। केही बेर गरे विचार मनमा आनन्द मानिकन यो संसार समस्त त्यागिदिनको तिनको भयो थियो मन। इच्छा छैन मलाई बस्न कुटीमा बाबा कदापि अब आज्ञा पाऊँ हजुरको अनि छिटै जान्छु म त्यागी सब। पिताजी मलाई आज्ञा दिनुहोस्, म यो संसारिक मोहबाट म छुटकारा पाउन चाहन्छु, म जान्छु, मलाई चाहिँ आज्ञा दिनुहोस् भनेर चाहिँ अब व्याससँग चाहिँ शुकदेवजीले चाहिँ अब यहाँ आज्ञा माग्दै हुनुहुन्छ। भन्ना साथ उडे तिनी गरुड झैँ आकाशमा बेगले थाले चारणले सिद्ध मुनिले तारिफ गन्धर्वले। उड्दै ती शुकजी पुगे जब छिटै मन्दाकिनी तीरमा गर्थे स्नान अनेक स्त्रीहरू त्यहीँ आनन्दका साथमा। त्यहाँ आफ्नो कुटी छोडेर चाहिँ आफ्नो अब पिताजीलाई छोडेर उनी चाहिँ गए, मन्दाकिनी भन्ने चाहिँ पहाडमा पुगे होइन। मन्दाकिनी भनेको चाहिँ तीरमा पुगे, नदीको तीरमा। त्यहाँ चाहिँ धेरै स्त्रीहरू चाहिँ ब्रह्माणीहरू चाहिँ आनन्द मानेर चाहिँ नाङ्गै सबै सर्वाङ्ग चाहिँ स्नान गरिरहेको ठाउँमा पुगे। ढाकेनन् सबले शरीर सहसा नाङ्गा थिए तापनि गर्थे ती गुणगान विज्ञ शुकको हुन् ब्रह्मज्ञानी भनी। पुत्र स्नेह बढेर खप्न नसकी श्री व्यास चिन्तित भए छोरो झैँ योग आश्रम जति उड्दै पछ्याइ गए। व्यास पनि अब आफ्नो पुत्र नहुँदा पुत्र शोकमा चाहिँ उनी पनि अब आश्रम छोडेर चाहिँ छोरोलाई पछ्याउँदै गए। देखेथे पथमा ती नारीहरूले श्री व्यास ज्ञानीकन मानी लाज निकै यताउति लुकी थाले लुगा लाउन। छोरोको बुझी मुक्तता मन मनै श्री व्यास लज्जित भए आफूलाई अनेक पल्ट मुनिले धिक्कार गर्दै दिए। बाबु छाडी नजाऊ पर्ख यसरी भन्दै गए ती तर एउटै ब्रह्म छ हे पिता शुकजीले जाँदै दिए उत्तर। ब्रह्मीभूत भए छिटै शुक त्यहीँ आकाशको बीचमा थाले थे गुणगान गर्न सबै उनको तिनै लोकमा। मानी दिक्क अनेक व्यास त्यही नै केही बेर पर्खे जब तिनलाई दिन ज्ञान त्यही बखतमा पाल्नुभयो श्री शिव। आज्ञा गर्नुभयो वृथा किन मुने व्यामोहमा पर्दछौ, ज्ञानी छौ सबै हिताहित कुरा एक एक नै जान्दछौ। तिमी एकदम यस्तो ज्ञानी मुनि भएर किन शोक गर्छौ हे मुने, शोक गर्नु हुँदैन भनेर यहाँ शिवजीले भन्दै हुनुहुन्छ। मागे त्यो पहिल्यै ठुलो तप गरी सत्पुत्र पाऊँ भनी पायो उत्तम पुत्र ती सुखसरी पाइन्न खोजे पनि। तिमीले त हो नि पुत्र पाऊँ भनेर वरदान मागेको, वरदान पाएर तिम्रो यस्तो अब तपस्वी चाहिँ हैन खोजेर कतै पनि पाइन्न यस्तो सत्पुत्र, तिमीलाई यस्तो पुत्र चाहिँ प्राप्ति भएको छ, किन चिन्ता लिन्छौ भनेर चाहिँ यहाँ सम्झाउँदै हुनुहुन्छ शिवजीले। जहिलेसम्म रहन्छ तेज रविको अचन्द्रको लोकमा तैलेसम्म सुकीर्ति चल्छ सुखको हुन् श्रेष्ठ ब्रह्म ज्ञानमा। जबसम्म चन्द्र र सूर्य रहिरहन्छ तबसम्म तिम्रो पुत्रको चाहिँ कीर्ति रहिरहन्छ। त्यसैले यस्तो श्रेष्ठ छोरो पाउँदाखेरि किन चिन्ता गर्छौ, तिमी चाहिँ कति पनि चिन्तित नहो है भनेर भन्दै हुनुहुन्छ। आफ्नो त्यही कुटीमा गई गरिरहनु अध्यात्मको चिन्तन, छाया रूप सुपुत्रको त्यहीँ गरे नित्य तिमी दर्शन। ज्ञानी व्यास भए प्रसन्न शिवले अर्ती दिएको सुनि थाले आश्रममा बसेर अघि झैँ गर्ने ती वेदा ध्वनि। छाया रूप सुपुत्रको दिनदिनै गर्थे तिनी दर्शन, हुन्थ्यो पूर्ण सदा मनोरथ अनि खुसी रहन्थ्यो मन। जसले सुन्दछ वा कहन्छ खुसीले यो ज्ञान मिल्ने कथा, उसलाई सुख शान्ति मिल्छ मनको जानेर भित्री व्यथा। श्रीमद्देवी भागवतको प्रथम स्कन्ध समाप्त भयो साथीहरू है। अब यहाँसम्म चाहिँ अब यसपछि द्वितीय स्कन्ध प्रारम्भ हुन्छ। अब अहिले हामीले चाहिँ व्यास ऋषिको चाहिँ छोरोको शुकदेवजीको चाहिँ जन्म पढ्यौँ, कथा सुन्यौँ। अब यसपछि हामीले व्यास ऋषिको चाहिँ जन्म कथा चाहिँ सुन्नेछौँ। तबसम्मको लागि म आज्ञा चाहन्छु। जानी नजानी कतै भुल भएको भए क्षमा चाहन्छु। यसलाई चाहिँ सुनेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद। जय श्रीमद् भागवत।